साथीहरू, हामी तान्तिङ गाउँ छौँ अनि डुल्दैछौँ हामी।
ल नै न जाँदा छिन् त भने।
ऊ झर्ना जाने हो।
उता पढ्नु
ए
उतै
ग्रुपमा फोन गरे।
ल है, ल है, ल है, ल है।
त्यहीँ बसेर भिडियो साउन्ड क्याप्चर साथी।
स्योर सुन्यो है त्यो बोलेको।
त्यो भिडियो आउन सक्छ पाण्डे, पनि ख्याल गर त्यही
मैले भिडियो हालिदिन्छु के अरे, तिमी बोलेको सुरुमै भिडियो हालिदिन्छु म।
सुरुमै हो कि
आउँछ झकेको।
ध्यान गर्नु है।
ल है साथीहरू, घुमफिर हामी तान्तिङ गाउँतिर झर्ना हेर्न जाँदैछौँ।
झरना हेर्न।
तान्तिङ बिग्रेनमा
कहाँबाट?
त्यो डाँडादेखि खतरा यहाँ ट्याक्क डाँडा यतासितको
त्यो
राति त आज ठिक भएछ नि।
जाने हो र?
अँ
हामी त यता जाने हो, बाई। जाउँ।
के हो र, अरूले जोडी लिएर हिँड्दा तिमीलाई कस्तो कस्तो लाग्दैन?
मलाई त लाग्दैन,
खोज्न पर्यो नि जोडी अनिल।
मलाई चाहिएन, छैन।
छ होला नि त अनि।
भाषामा
ए
साथीहरू, ओह्रालो झर्दैछौँ, यो ओह्रालो जान भनेर। कस्तो राम्रो देखेको यताबाट हामी आएको, त्योबाट हामी आएको। हिमाल त अघि बिहान राम्रो देखेको थियो, अहिले त पुरा बादलले पनि ढाको। अब झर्दैछौँ हामी ओह्रालो साथीहरू। अब म हजुरहरूलाई झर्नामा पुगेपछि देखाउँछु। यस्तो बुट लाएर झरेँ, अब खुट्टा दुख्छ कि के गर्छ है। यो बाटो हुँदै हामी
आउँछ हेर्नु है।
ल ओह्रालो झर्दैछौँ यस्तो बाटो हामी। ए के ऐसेल खोज्न गएको कि तिमी?
तिम्रो त त्यो होइन, ठाउँ अनुसार फरक पर्छ नि।
हो हुन त।
भैँसी बिरालो कसरी बिरालो भन्ला नि, ठाउँ अनुसार फरक। माथिदेखि तल झर भनेको के?
त्यहाँ सिक्लेस गाउँ साथीहरू, यही हो, यहाँ सिक्लेस गाउँ हो यो। हामी अहिले तान्टिङ गाउँमा छौँ।
त्यता यो साल यता।
अनि पोहोर यता गयौँ हामी, तान्टिङ गाउँ गएर कापुचे अनि कोरीतिर घुम्न गयौँ। अनि असम फेरि यता तान्टिङ गाउँतिर आछौँ। अनि यता झर्ना हेर्न भनेर झरेको। अनि भोलि फेरि हामी कहाँ अरे कर्फू डाँडा जानेछौँ साथीहरू।
एकछिन राखेको भए ठिक्क हुन्थ्यो।
हजुरहरूलाई म देखाउने छु। लु है लु लु, म भिडियो गर्दैछु। लु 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 लु
यता हेर्नु क्या, तपाईँले होइन भिडियो गराउनु भनेको। त हिँडेकै छ क्या।
देखाएको छु क्या।
क्लिप बेसेर यता कहाँ भयो।
सब यो तराईवासीहरू होइन साथीहरू, तराईमा बस्नेहरू हुन् सबै। यता चिसो खान भनेर आएको। अब चिसो त चिसै रहेछ मौसम यता साथीहरू। अब भोलि कतिको हिँड्न सक्ने हो, उकालो ओह्रालो।
बाफ्रे लामो।
यिनीहरू न उकालो ल्याउ ल्याउ। माथि पुल छ। फाइनल्ली साथीहरू, हामी फोटोसोटो खिच्यौँ, त्यसपछि फर्किन लाग्यो। यहाँ पुलमा आछौँ बस्न। यस्तो राम्रो झरना छ है। केटाकेटी गहन त्यहाँ फोटो खिच्नको लागि। साथीहरू, झरना हेरेर त फर्कियो, उकालो चढ्नै साह्रै गाह्रो। हत्तेरी स्या स्या फ्या फ्या हुने रहेछ उकालो चढ्न नि। सबले छोड्यो मलाई, म एक्लै छु। क्यामेरा फोहोर भएछ साथीहरू। के भयो यस्तो क्यामेरा राम्रो आएको किन म यस्तो उकालो उकालो चढ्नु पर्यो अब। ल साथीहरू, म धेरै पछि भ्लग स्टार्ट गरेछु। मेरो भ्लग हेरेर लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मेरो यो च्यानलमा फेरि उता कोरियाको भिडियो नि आउँछ। अनि हामी दुईटाले चलाउँछौँ कि यो च्यानल, अनि कोरियाको भिडियो नि आउँछ, हेरिदिनु होला साथीहरू। कसरी पुग्ने हो त्यो माथि डाँडामा साथीहरू? सेसे भयो त, सबले छोडेर गयो मलाई, एक्लै छु साथीहरू। फाइनल्ली साथीहरू, हामी माथि डाँडामा आइसक्यौँ। यहाँ आएर यसो बसेछौँ, पसिना सुकाछौँ। पान्तिङ गाउँ साथीहरू यस्तै छ है गाउँ, यस्तै डुल्ने अनि माथि हिउँ हिमाल हेर्ने त्यही हो साथीहरू।
साथीहरू, हामी चाहिँ माथि कर्फू डाँडामा हिँडेको। अनि बिहानै हामी कति 4 बजे 4:30 बजे हिँड्ने भनेर कुरा भएको थियो र पनि हामी यहाँबाट 5:30 बजीतिर हिँडेको थियौँ कि। अनि गाडीमा गयौँ। खासमा अब हिँडेर जाऊँ भनेर कुरा भएको थियो, तर हिँड्न सक्दैन होला भनेर हामी चाहिँ गाडी रिजर्भ गरेर गएको थिएँ साथी।
गुड मर्निङ साथीहरू, हामी चाहिँ माथि कर्फू डाँडामा आइसक्यौँ। अनि बिहान भिडियो गर्छु भनेको हामी अँध्यारोमा निस्केको थियौँ। कस्तो राम्रो।
यस्तै चिसो छ।
सेलिना सेलिना सेलिना, यो हो घर पोखरी देखाएको हामीलाई।
छि, यस्तो छ। यहाँ हेर्नु पोखरी।
कसरी खिच्ने भने कि यसरी हो कि?
त्यहाँ यसो साह्रो हिँड्ने, यहाँबाट छाया पर्छ, तसर्थ खिच्ने मुनिबाट।
अहिले पानी छैन।
साथीहरू, म एउटा कुरा भन्न आएको छु कि हामी यहाँ माथि डाँडामा आउनलाई हिँड्नलाई हामीलाई 5 घन्टा लाग्छ भन्यो। त्यसपछि हामी गाडीमा आयौँ, गाडी रिजर्भ गरेर आयौँ। अनि गाडीमा आएको लौ त नि भनेर हामी एकदम चिरिचत्त परेर सर्लक्क परेर राम्री भएर आयौँ।
कति राम्री भएर आएको।
अनि त्यो आमामामा त्यो बाटो त यति अप्ठ्यारो कि यति अप्ठ्यारो, त्यो गाडीमा पनि पुरै देखेन, यस्तो भयो हालत। राम्री त राम्री भएर आयो कि अब त्यही पनि अब यस्तै छ।
अब एकछिन यसो डुल्छौँ यहाँ अनि फोटोसोटो खिच्छौँ, त्यसपछि हामी फेरि उहीँ तल झर्छौँ। ल अरू देखाउँदै गरौँ ल, हेर्दै गर्नु होला।
ब्लगर।
ल है साथीहरू, हामी बाटो झरेर यता कति घन्टा 15 मिनट होला यो उकालो बाटो लाग्दैछौँ। अन्त माथि डाँडामा जानलाई शीत परेर यस्तो हिउँ जमेछ, यो के आइस यस्तो छ, जङ्गल छ के साथीहरू, जङ्गल। अनि मैले हिजोदेखि भ्लग कन्टिन्यू गरेछु साथीहरू, हेर्नु होला। आज र हिजोको राखिदिन्छु म हजुरहरूलाई। अनि त्यसपछि हामी आज नाइट पोखरा गइन्छौँ। अनि पोखरा गएपछि भोलि होइन हामी उता जाने, भोलि हो कि हामी फेरि मर्दी, उता मर्दी हिमाल जाने हो साथीहरू। पुरै यहाँ लालीगुराँसको जङ्गल रहेछ सब। सेम बाचा बन्धनमा देखाएको रुख,
यहाँ मिल्ने रहेछ पहिला दाम माथि अनि आएर हो नि यहाँ।
ल रुखहरू रहेछ साथीहरू। ल हेर्नुहोस्, अहिले हामी टिकटकमा बाचा।
गर्नुभएको थियो अघि त।
त्यो ल घाम। ल साथीहरू, माथि डाँडामा आयौँ, अझै डाँडामा जाँदैछौँ हामी।
म नभएपछि म नि गर्दिनँ भन्नु न।
चलाउनु जान्दैन म, अब हामीले मोबाइल भए जान्थ्यो।
म चलाइदिन्छु।
हामी यस्तो राम्रो डाँडामा आछौँ। ए यो दुईजना भाइहरूले मात्रै छोडे छैन हामीलाई, नत्र अरू सबले हामीलाई छोड्यो। ए हामी यति छौँ, अझै हो त्यहाँ माथि डाँडामा पुग्न छ हामी साथीहरू। हेर्दै गर्नु होला, अझै म भिडियो गर्छु। हामी चाहिँ यहाँ डाँडामा आइपुगेछौँ। अनि फोटोसोटो खिच्यौँ। अनि घाम फेरि चिरिक्क चर्केछ के, न्यानो छ। अनि त्यही भएर यहाँ बसेछौँ। अनि सबै केटाकेटीहरू तल झरिसक्यो, हामी धेरै छैनौँ, 4-5 जना केटाकेटी मात्रै छौँ। अनि यस्तो राम्रो छ के ठाउँ पनि साथीहरू, म हजुरहरूलाई देखाउँछु। कर्फू डाँडा दामी छ। अनि यस्तो दामी आएको साथीहरू, यहाँबाट देखिने भ्यू है यो चाहिँ, यस्तो राम्रो छ। त्यहाँ केटाकेटीहरूले त्यहाँ फोटो खिच्ने, टिकटक बनाउने गरे यस्तो छ साथीहरू, सब यिनीहरूले यो बनाएर राखेछ साथीहरू। अनि हामी चाहिँ अब यसो एकछिन फेरि त्यहाँ फोटोसोटो खिचेर फेरि तलतिर झर्नुपर्ने हुन्छ। ल हेर्दै गर्नु होला साथीहरू, आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हजुरहरूलाई म देखाउने छु।
यस्तो के यहाँ हेर न।
यस्तो त गरे
यसले टेक्निक के अगाडि आउनु थोरै। त्यस्तो। ओए अगाडि आऊ के यहाँ यस्तो छ, त्यसमा यस्तो हल्का
ल है साथीहरू, हामी घर फर्क्यौँ, तल फर्क्यौँ के रुममा।
त्यो गर्नु पर्ने होइन कुनमा तल कि त उता कि त उता।
सबजना भएर तल झरे। ओहो, यो घुँडाले त पुग्ला जस्तो छैन। भोलि उता उकालो त जसो तसो गरेर गइन्छ, ओह्रालो चाहिँ के हुन्छ यस्तो। ल हामी फर्क्यौँ। ल है साथीहरू, यहाँ तल आयौँ हामी, सम्म बाटोमा सम्म ठाउँमा आयौँ क्या बस्ने कटेजहरू नि छ, केटाकेटी यता। रमाइलो भयो साथीहरू, छोड्नेले छोड्दै गयो, हामी पछि पछि रमाइलो गर्दै झऱ्यौँ। ल साथीहरू, अनि लाली गुराँस फुलिसकेछ के, सुरु भइसकेछ लाली गुराँस फुलेको, फुले पिङ्क कलरको फुले।
सेतो कलरको नराम्रो देख्न पाए त। व्हाइट कलरको नि हुन्छ नि।
ल यस्तो राम्रो फुलेछ कि साथीहरू यहाँ। ए फुलिसकेछ लाली गुराँस सत्त। अनि भुलेको त नि के अन्त कान्छी भुलेको अब के गर्ने त नि?
भ्लगरले भ्लग बनाउनु भुलेपछि क्या हुन्छ?
तिमी नै
ए आउनुपर्छ कि भ्लगमा?
हाँसेको पनि के भएको र?
यता होइन कि यता यता ल ल
आऊ आऊ ल भन न भन।
भन्न। हामी बस्ने कुरो
ल है साथीहरू, हामी त तान्तिङ गाउँ छोड्यौँ, अब बाई बाई।
बिदाई भयो।
बिदाई भयो फुलपाती।
हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू नि आउनु होला।
ठाउँ राम्रो छ एकदम, आउनु होला घुम्न। मासतिर नि पुग्यौँ, एकदम राम्रो छ हाम्रो यात्रा अब पोखरासम्मको।
एकदम राम्रो छ।
खै दाजु, म छैन पछाडि।
ए
हेलो हजुर, म छैन है भाउजू, म छैन है, मन छैन।
यसरी माथि गर्नु न ल। उहाँलाई चाहिँ देखाउनु पर्छ
यसलाई यिनलाई चाहिँ देखाउने त।
Main attraction.
ल ठाउँ एकदम राम्रो छ ठाउँ। ल लाग्यौँ हामी, बाई बाई साथीहरू,
बाई बाई। अब अर्को उसमा भेटौँ न।
भेटौँला भोलि पर्सि फेरि अर्को नयाँ भिडियो आउनेछ साथीहरू।
मर्दी
अनि यति भन्दै हामी
बाई।
Hello hello
by बाई बाई।
यता नि देखाउनु पाइन्छ हाम्रो नेताज्यू भन्नु
hello.
ल।
पनि।